कुटी हाम्रो बुवाले काट्दै हुनुहुन्छ। यसलाई चाहिँ अलिक भइरहेको रहेछ, यसलाई काट्दै हुनुहुन्छ हाम्रो बुवा चाहिँ। अनि यसलाई चाहिँ अब उमा सुकाउनु जालीमा।
जालीमा।
यो चाहिँ खसीको मासुको सिकुटी बनाउनको लागि चाहिँ रेडी हुँदै खसीको मासु चाहिँ सिकुटी बनाउने। ल कसरी बनाउने हेर्नुहोस् है त। अब बले बले चाहिँ यस्तो भयो। अहिले चाहिँ पानी पर्न लागेको छ, यस्तो हुँदैछ हाम्रो यो खसीको मासुको सिकुटी चाहिँ। एक दिनमै यस्तो हुँदो रहेछ क्या, एक दिनमै बनिसक्दो रहेछ है त। त्यस्तो भइरहेछ।
ल यो चाहिँ खसीको मासु प्लस सुँगुर प्लस भैँसी तिनवटाको छ हैन। अनि यो चाहिँ माथिबाट गाउँबाट सरू प्लस बुवा मम्मीले बनाएर पठाउनु भएको है त। सिकुटी यो चाहिँ याकुल्ला जस्तो छ, याकुल्ला रहेछ। यो खसीको सिकुटी भयो। यो चाहिँ हामीले चाहिँ पार्सल पठाउन आँटेको। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो नलीहाड र खसीको चाहिँ यस्तै हड्डी हड्डी हुँदो रहेछ। यहाँ चाहिँ दुईटा दुईटा रहेछ है। यो चाहिँ यस्तो बोन म्यारो भएको चाहिँ हैन, बोन म्यारो भएको चाहिँ दुईटा रहेछ। बोन म्यारोवाला यहाँनिर सुप हालेर खानु एकदम, अनि यो चाहिँ रसिलो स्वास्थ्यको लागि राम्रो हुन्छ। अनि यहाँनिर रहेको छ करङहरू पनि रहेको छ, करङहरू यहाँनिर देख्न सक्नुहुन्छ। करङमा नि सुप हालेर खायो भने टेस्टी टेस्टी हुन्छ। अनि यहाँनिर बोसो बोसोवालाहरू छ। अब खसीको मासु चाहिँ यस्तै हो। अनि यो चाहिँ पहाडबाट बुवा मम्मीले पठाइदिनु भएको, यो चाहिँ पार्सल गर्नुपर्ने हामीले होइन। अनि यो चाहिँ म प्याकिङ गर्न लागिरहेको छु अहिले। अब यसलाई चाहिँ प्याकिङ गर्ने। अनि हाम्रो प्याकिङमा चाहिँ के के जाँदैछ होइन, के के हामी चाहिँ पठाइरहेको छौँ त पार्सल भनेर म तपाईँहरूलाई आजको भिडियोमा चाहिँ देखाइरहेको छु। अनि यो रहेको छ, यो चाहिँ उको सिकुटी हो, राँगाको सिकुटी हो। यो चाहिँ पहाडबाट नै ल्याउनु भएको बुवाले। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ सुँगुरको सिकुटी पोर्क हो होइन। यो पनि बुवाले पहाडबाट नै ल्याउनु भएको। अस्ति यहाँनिर मैले तराईमा नै बनाएको, यिनीहरू पनि बनाएको थिएँ, त्यो चाहिँ नपठाउनु पर्यो होइन। यहाँको त्यति टेस्टी पनि हुँदैन, त्यही भएर यो पहाडको चाहिँ पठाउन लागेको। र यो पोर्क पनि पठाउन लागेको। यसपालि पोर्क र यो चाहिँ अलिक कम्ती छ, सधैँ जति चाहिँ भएन होइन। अनि यसपालि खसीको चाहिँ अलिक बढी छ है। ल यसरी यो दुई नाङ्लो दुईवटा उमा कति केजी हुन्छ होइन, केजीको हिसाबले पठाउनु पर्ने हुन्छ हामीले चाहिँ बाहिर पठाउँदाखेरि होइन। पहिला त झन् कस्तो महँगो थियो, एकदम महँगो थियो। हामीले 1000-1200 रुपियाँ केजी पनि पठायौँ पहिला पहिला चाहिँ होइन, आजभन्दा एक दुई वर्ष अगाडि। तर अहिले चाहिँ फेरि घटिरहेको छ। अहिले चाहिँ हामी चाहिँ 400 450ले पठाइरहेको छौँ। त्यसरी नै योभन्दा सस्तो कुनै कुरियर भयो भने भन्नुहोला। र अब यिनीहरू बाहेक के के हुन्छ मेरो प्याकिङ हुन्छ है त। र मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। यो हामीले चाहिँ पार्सलमा चाहिँ अब कोदो र फापरको पिठो पनि
केमा लानु? एउटा झोलामा जम्मै हालौँ न हौ झोलामा।
यसमा लानु नि, यही झोलामा।
अट्छ?
को शुद्ध अर्ग्यानिक, यो चाहिँ महिला उद्योगद्वारा सञ्चालित भयो। यो चाहिँ हाम्रो उर्लाबारीमै बनिएको हो एकदम। यो चाहिँ 2 केजी छ होइन यो फापरको पिठो चाहिँ। अनि त्यहाँदेखि यो कोदोको पिठो होइन, कोदोको पिठो देख्न सक्नुहुन्छ। यो कोदोको पिठो चाहिँ 4 केजी छ गरेर जम्मा 6 केजी कोदोको पिठो र फापरको पिठो गरेर 6 केजी। अनि यो सिकुटीहरू भइहाल्यो। मैले चाहिँ यस्तो प्लास्टिकमा लगाएको छु, उहाँ लगेर सबै प्याक गरिदिइहाल्छ तिनीहरू होइन। देख्न सक्नुहुन्छ यो चाहिँ मकैको चामल रहेको छ होइन। यो मकैको चामल पनि पठाउन लागिरहेको छु। अनि देख्न सक्नुहुन्छ यो घिउ चाहिँ यसपालि कम्ती छ होइन, यति मात्रै हो घिउ। अनि अब थुक्पा लु, अनि यो नुडल्स पनि मैले चाहिँ थुक्पा होइन, यो चाहिँ यहीँ उर्लाबारीमै प्रडक्ट भएको, यो पनि दुईवटा तिनवटा चारवटा पठाउन लागिरहेको छु। यसपालि चाहिँ पार्सलहरू यस्तै यस्तै यति नै छ है त। अब हामी चाहिँ पार्सल पुर्याउनु चाहिँ दमक जाँदैछौँ।
केटा कहाँको भयो फोन भुइँकी लाउने के को उसलाई थाहा मेरो फोन ए रहेछ।
ल हामी चाहिँ दमक पुर्याउन जाँदैछौँ है।
बोल्नु पनि छैन।
ल मेरो सामान चाहिँ एकदम प्याकिङ हुँदैछ यहाँनिर। यो उ गरिकन जोखिएको 18.5 भयो। एक पोका, एक एक पोका भनेर भन्नु पऱ्यो। चामल यो मासु सुँगुरको मासु 2 केजी 200 ग्राम रहेछ, 2 केजी रहेछ। चामल खसीको मासु धेरै जस्तो देखिन्थ्यो तर वेट त झनै बराबर आयो त हौ। फेरि मकै प्याकिङ हुँदैछ, मकैको चामल। आइसक्रिम खायो, अब फेरि स्प्राइट खाँदैछ। अनि हामी चाहिँ मामु छोरा अनि त्यहाँदेखि बाजे पनि हुनुहुन्छ। बाजे चाहिँ आँखा अस्पतालमा जानुभएको छ। हामी चाहिँ यता छौँ। अब यहाँ सकेर हामी पनि त्यतै जाने होइन। 8 पोका, 8 पोका कोदो, 4 पोका फापर। भाइले कार्टुन पनि ल्याइसक्नु। कोदोको पिठो चाहिँ प्याक गर्नु पर्दैन
प्याकेटमा छ लामो डबल बेसी
हो? अँ डबलै होला।
डबल
ए ट्याक्कसँगले पर्छ होला। 19 पन
20 केजी 20 केजी
19.5मा भएन,
20 गर्छ एयरपोर्टमा।
20 गन्छ है।
हजुर, एक नागरिकमै 20।
20 केजीको दिनु पर्यो है हामीले। यति भयो। ल भाइ अब आज जान्छ नि यो, अनि पर्सि मङ्गलबारको फ्लाइटमा जान्छ होइन?
हजुर, जान्छ मङ्गलबार, बुधबार परि पाउन सकिन्छ, बुधबार बिहिबार भेट्न तयार हुनुहुन्छ।
ल हामी चाहिँ यहाँनिर भाभीको यहाँनिर यस्तो फलफुल बेच्ने उमा छौँ। अनि बुवाले एउटा यो अनारसी घर पनि लानुहुने अरे, अनि एउटा चाहिँ यहाँनिर बनाइदिँदै हुनुहुन्छ। यो चाहिँ घरमा लगेर नानी केटाकेटीहरू खानुपर्ने। यो चाहिँ हामीले अघि एउटा खायौँ होइन है। म चुज गरिदिन्छु।
हरियो छ, ठुलो पनि छ कि।
अँ लानुले ए ठिकै छ।
यो पात त नलाने,
अँ यो चाहिँ सम्दु नै लानुहुने अरे हाम्रो बुवाले। यहाँनिर बुवा चाहिँ उभिराख्नु भएको छ। अनि हामी चाहिँ यहाँनिर सेजुलाई नै फार्मेसीमा देखाउनु पर्ने थियो, थोरै यस्तो काम थियो। त्यहाँदेखि अनि बुवाको चाहिँ आँखामा काम भइसक्यो। अब मेरो फेरि आँखामा अलिकति काम छ। अस्ति नै तिरेर गएको बिल अब अहिले चाहिँ चेकअप गराउन आँटेको छु। ल बुवा त्यहाँनिर उभिराख्नु भएको छ, रमिता हेर्दै हुनुहुन्छ। ल यो चाहिँ हामी यहीँनिर खाना आँटेको, यो चाहिँ कटिङ गरेर घर लानु आँटेको। त्यहीँबाट हामीले एकजना चाहिँ यहाँनिर नमक पनि लाउँ, नमक नबेगरको त मिठो हुँदैन फेरि।
निमक लगाइदिनु।
यस ल लु आउनु,
यो पात फालिदिएर प्याक गर्नु त।
यता आउनु बुवा, ल लु खाऊ सेजु।
Yummy yummy. ल अहिले हामी चाहिँ यहाँनिर ओसिस क्याफे हाउसमा छौँ। यो चाहिँ दमकमा यहाँनिर पुल छेउमा हो। अनि खाजा खाएर चाहिँ जानु भनेर यता हस्पिटल गयौँ, आँखा अस्पताल। मेरो पनि चेकअप भयो, सबै नर्मल नर्मल होइन। अनि बुवाको पनि चेकअप भइसक्यो, सबैजनाको भयो। त्यहाँदेखि अब सेजुको पनि भयो, बुवाको पनि भयो, मेरो पनि काम सबैको भयो। ल हामी चाहिँ अब यहाँनिर खाजा खाएर होइन, अर्डर पनि भइसक्यो हाम्रो। बुवा यहाँनिर बस्नु भएको छ। के खानुभएको बुवाले चाहिँ? के खानुभएको?
पान
ए म त मुखमा के खाए जस्तो पो लाग्यो।
यहाँ बिखरा पो छेलेको रहेछ।
आऊ सेजु खिच्यो सेजु यता आऊ सेजु यहाँ सेजुलाई आऊ यहाँ भनेको
आयो आयो ए
सेजु र मेरो
हाम्रो चाहिँ कफी पनि आइसक्यो। सेजु कफी खान्छ र? आमामा सेजुको त आइसक्रिम पनि आइसक्यो, खाँदैछ। कफी आज बुवासँग कफी डेट भयो है हाम्रो चाहिँ, बुवा र मेरो। म पनि धेरै समयपछि कफी चाहिँ खाइयो। दसैँ अब त्यत्तिकै चाडबाड लाग्यो है, दसैँ अगाडि पनि त्यत्तिकै भिडभाड धावा भयो है। अनि त्यस पछाडि चाहिँ आज सेजु अनि बुवा हामी भएर चाहिँ आज क्याफे पसिरहेका छौँ। बुवा लु चियर्स गरौँ न एकचोटि। बुवा र मेरो सेजुको तुङ तुङ।
समाउँछ ढल्छ।
हामी चाहिँ बुवासँग चियर्स गरेर चाहिँ खाँदैछौँ है। सेजु मिठो छ? अनि कस्तो गरेर खाएको? यसलाई अलिक सिधा राख न, यसरी तिम्रो सिधा अगाडि राख। ऊ खाँदैछ, बुवा नि खाँदै हुनुहुन्छ। मेरो चाहिँ चिनी नै छोराले आज मलाई चिनी नलाइदिएको, लगाइदेऊ त ल। ल हाम्रो चाहिँ यहाँनिर चाउमिन पनि आइसक्यो। सर्भिस चाहिँ एकदम छिटो छिटो छ है यहाँनिर। पर्खिनु पर्दाखेरि चाहिँ एकदम झ्याउ हुन्छ नि त। अनि यो चाहिँ चाउमिन है। त्यहाँदेखि यहाँनिर मोमो, बाजे नाति मोमो खाँदै हुनुहुन्छ। मिठो छ बुवा? हो लु खानु। अझ हाम्रो मुकबाङ कार्यक्रम पनि हुँदैछ यहाँनिर। लु
यो अचार।
मिठो छ यसो? अझै खानुहुन्छ होला एक प्लेट, अझै एक प्लेट खानुहुन्छ होला है।
खान्छ कि नातिले कति खाइसक्छ? मैले दुईवटा खाइसकेँ।
यो चाउमिन सबै म खाँदिनँ,
चाउमिन चाहिँ मलाई कट्टै मन पर्दैन।
अरे कहाँ म सबै खान्छु त यत्रो। ल बाजे नाति खाँदै हुनुहुन्छ। माथिबाट यहाँको मिल्दैन त बुवा, टेस्ट गर्नु न यहाँको तपाईँले।
खै क्या म अलिकति खाइदिएँ।
बुवालाई चाहिँ गर्मी भयो अरे, अनि यता बाहिर हुनुहुन्छ यहाँनिर। ल हामी चाहिँ यहाँनिर यहाँबाट क्याफे हाउसबाट देखिएको यो देख्न सक्नुहुन्छ। यो चाहिँ दमकको आकाशे पुल यतातिर पश्चिम जान्छ होइन। यो चाहिँ आकाशे पुल हो। अनि यहाँनिर यता, अनि यहाँबाट यहाँनिर चोक यो देख्न सक्नुहुन्छ। यहाँनिर यो चाहिँ चोक। हामी।
हाम्रो बुवा चाहिँ यहाँबाट रमिता हेर्दै हुनुहुन्छ अनि सेजु यहाँनिर छ। अब चाहिँ हाम्रो अर्डर पनि रेडी भइसक्यो अरे। अब हामी चाहिँ फिर्दैछौँ। ल जाऊँ ल बुवा, जाऊँ, रेडी भयो अरे बुवा। अब ल जाऊँ ल जाऊँ।